यताबाट भन्दा नि उताबाट हानेको क्लियर आउँछ कि।
कतिको राम्रो फलेको छ सर यो?
एकदम राम्रो छ अबि, यस्तो राम्रो फलेको छ।
राम्रो छ होइन सर?
हामीहरू चाहिँ एकदम चाहिँ हाम्रो मिहिनेत चाहिँ यो असारका महिना रोपेर कार्तिकमा, असोज कार्तिकमा धान यस्ता राम्रा बाला फलेको देख्न पाउँदा धेरै खुसी छौँ हामी। जस विद्यार्थी भाइ बहिनीहरू खुसी छ। हामी लगभग 2-3 घन्टामा सिद्ध्याउँछौँ होला, 3 घन्टा जतिमा सिद्ध्याउँछौँ होला।
2-3 घन्टामा सिद्धिन्छ। अनि यो उतापट्टि पनि एउटा खेतहरू पुरा बाँझो रहेछ अगाडिपट्टि चाहिँ।
हजुर,
अनि यो कस्तो हजुरहरूको विद्यालयकै खेत हो कि यो?
होइन, हाम्रो विद्यालयको खेत होइन, यो चाहिँ बाली विज्ञान चलेको विद्यापुरको स्कुल छ नि, त्यो स्कुलको खेत हो यो।
हजुर हजुर हजुर।
अब बाली विज्ञान साइन्स चलेको नमुना विद्यालय को स्कुल हो यो, के अरे यो खेत हो।
खेत चाहिँ हजुर
यो चाहिँ मावि सुन्दरपुरको खेत हो। यो एरिया यहाँदेखि लिएर तल, अनि यो एरिया सबै सुन्दरपुरको हो।
हजुर
र चाहिँ यहाँका भाइ बहिनीहरू, विद्यार्थीहरू, शिक्षक, अभिभावकहरू सबै मिलेर, व्यवस्थापन समिति सबै मिलेर 2-3 घन्टा लगाएर रोप्यो।
हजुर हजुर।
अब 2-3 घन्टामा काटेर सिद्ध्याउँछौँ। र चाहिँ एउटा नमुना, अब हामीले यो आम्दानी पनि फेरि विद्यार्थीहरूको हितमा, यो खर्च कटाएर विद्यार्थीको हितमा उनीहरूको शैक्षिक गुणस्तर वृद्धिको लागि लगायत शैक्षिक भरणमा के हुन सक्छ त्यहीमै खर्च गर्नेछौँ, अन्यथा खर्च पनि गर्ने छैनौँ।
अनि यो जस्तै यो चाहिँ तपाईँले विद्यालयका नाममा यत्रो जग्गाहरू छन्, अनि यसरी बाँझो छोड्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हो, यो त अब मलाई त कस्तो यति दुःख लाग्छ, यति पिर लाग्छ। वास्तवमा भन्यो भने यो रागको जनताहरूले यति धेरै जग्गा छुट्याएर मावि विद्या, यो सबैको साझा सुर्खेत जिल्लाकै पश्चिमको एकमात्र विद्यालय, नमुना विद्यालयको नामले चिनिने यो चाहिँ त्यो विद्यालय पनि हामी पश्चिमका जनता के अरे यो ढोडे के अरे बड्डी चौरदेखि यता लगाम बेतान यता कुइने र छाप्रेदेखिको बिचको सबैको साझा स्कुल हो।
हजुर।
एक किसिमको अपेक्षा जुन किसिमले जनताले गरिरहेका थिए, तर चाहिँ यसलाई राम्रो बनाउन अहिले चाहिँ यो यति धेरै जग्गा यहाँको समुदायले पनि छुट्याएको छ, त्यो मावि राम्रो होस्, उच्च मावि राम्रो होस्, क्याम्पस राम्रो होस् भनेर। तर चाहिँ मलाई दुःख लाग्छ यो देख्दाखेरि यसरी खेत बाँझै राख्ने। हेर्नुहोस् त, पारी चाहिँ गाई गोरुहरू, दुनियाँका गाई गोरुहरू चराउने ठाउँ भएको छ। र चाहिँ त्यसका लागि के हुनुपर्छ भन्दाखेरि त्यो सकारात्मक सोच, केही गरौँ भन्ने आँट कुरा मात्र गरेर हुँदैन, काम गरेर देखाउनुपर्छ। हामी मावि सुन्दरपुरका हुन त भन्नेले जेसुकै भन्लान्, तर चाहिँ अब यो 1-2 घन्टाकोमा चाहिँ बिचमा धान काटेर भ्याउँछौँ, 1-2 घन्टामा चाहिँ यसको धान बिक्री गरेर विद्यालय सही काममा प्रयोगमा ल्याउनेछौँ हामीले। तर यो खेत बाँझो राख्दाखेरि योबाट पनि त्यसको जुन लिडरसिप गर्ने, त्यहाँको चाहिँ नेतृत्व गर्ने वर्गहरूले यो चाहिँ बाँझो नराख्नु पर्थ्यो, योबाट केही आम्दानी लिन सक्न पर्थ्यो। अब चाहिँ बाली विज्ञान चलेको, बाली विज्ञान अब यत्रो महायज्ञ लगाएर चन्दा उठाएर हामीले चाहिँ जुन चाहिँ प्लस टूसम्म चाहिँ बाली विज्ञान चलाइयो विद्यापुरमा योजना गऱ्यौँ। चन्दा पनि हामी दिनेमा पनि पर्छौँ, चन्दादाता पनि पर्छौँ, त्यो लिस्ट पनि त्यहाँ बोर्डमा लेखिएको छ, एकचोटि चाहिँ त्यहाँ पनि हेर्न सकिन्छ र चाहिँ राम्रो चलोस् भनेर। तर यसको नेतृत्व गर्ने जुन साथीहरूले यो खेत बाँझो राख्नुभयो, यो एकदम दुःखदको कुरा। योबाट आम्दानी गर्न सिक्नु पर्थ्यो, बाली विज्ञान उहाँहरूले हामीलाई सिकाउनु पर्थ्यो भने अब हामीले योबाट उहाँहरूलाई प्रेरणा जाओस् कि यो चाहिँ चाहेमा यी विद्यार्थीहरू, शिक्षक, अभिभावक मिलेपछि सबैले गर्न सकिँदो रहेछ। यी हाम्रा शिक्षक साथीहरू सबै जुट्नु भएको छ, कहाँ सबै हामी जुटेका छौँ। हामी किसानका छोराछोरी हौँ होइन, हामी यी विद्यार्थी भाइहरूलाई पनि सिकाइरहेका छौँ हामीले।
अनि यो बाली विज्ञान नै जस्तै यो खेतहरूलाई सदुपयोग गर्न यो बाली विज्ञान नै पढाउनु पर्ने, यस्तो जुन विद्यालयले भनिहाल्नुभयो बाली विज्ञान सञ्चालन भएको विद्यालयले नै बाँझो छोडेको छ, जुन अब जस्तै यो तपाईँहरूको विद्यालयमा बाली विज्ञान त पढाइ हुँदैन।
पढाइ हुँदैन, तर हामीले यो बाली विज्ञान यो प्र्याक्टिकल विद्यार्थीहरूलाई गराउँदैछौँ।
हजुर।
र चाहिँ अझ हामी यसमा अझ हामीले यो धान काटिसकेपछि यो सारा खेतभरि तरकारी लगाउन हामीसँग पनि आइडिया छ, हरेक कुरा तरकारी लगाउनका लागि यहाँबाट अरू अरू फाइदा लिएर विद्यालयको हितमा चाहिँ हामीले प्रयोगमा गर्नेछौँ। बाली विज्ञान उहाँहरूले चाहिँ यो चाहिँ उहाँले जुन बाली विज्ञान नै ल्याएर यहाँका जनताहरू मिलेर चाहिँ जुन एउटा के भनौँ त्यो पढाइ हुने फ्याकल्टी चाहिँ उहाँहरूले ल्याएर चाहिँ हामी सबै ल्यायौँ। तर चाहिँ उहाँहरूले कोल्याप्स गर्नुभएको छ, बिदाई गर्नुभएको छ, टिचरहरूलाई बिदाई गर्नुभएको छ। उहाँहरूले आफै आफ्नो स्वमूल्याङ्कन गर्न पर्ने हो। हाम्रो नेतृत्वमा काम गर्दाखेरि के भयो, यत्रो जग्गा चाहिँ यति सजिलो जग्गा चाहिँ बाँझै राख्नुभएको छ। अब हामी त त्यो गर्ने छैनौँ। हामीले चाहिँ अहिले यत्रो धान उत्पादन गर्छौँ, यति राम्रो धान छ, अनि केही दिनपछि फेरि चाहिँ यसमा तरकारी उत्पादन गर्नेछौँ, विभिन्न खेतीहरू गर्नेछौँ, बाँझो हामीले राख्दैनौँ।
अनि यो जस्तै यो विद्यालयका नामहरूमा विभिन्न किसिमका चन्दादाताहरूले पनि चन्दा दिने, यो जग्गाहरू चन्दा दान गर्ने छ, अनि चन्दा दिने त्यसपछि खेतहरू यस्तै बाँझो छोडिदिने।
चाहेपछि
अनि यसमा चाहिँ चन्दादाताहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? अब दिने जो चन्दादाताहरू हुन्छ, मानिलिउँ तपाईँको विद्यालयलाई कसैले दान गर्न चाह्यो अनि तपाईँले चाहिँ अब यस्तै बाँझै छोडिदिनु भयो भने त एउटा
त्यसको कुनै औचित्य भएन। त्यसको कुनै त्यो चन्दा अब खेतै दिनुभएको छ, कुल्लीमा पण्डित सरहरूले जग्गा दिनुभएको छ भाइहरू मिलेर होइन, बसन्त थापाहरूले जग्गा दिनुभएको छ, कसैले कहाँ जग्गा दिनुभएको छ, पचासौँ के अरे चाहिँ हजार 1 लाखभन्दा बढी चन्दा दिनुभएको छ।
हजुर।
तर त्यो दिनुको कुनै औचित्य भएन। जुन उद्देश्यले चाहिँ उहाँहरूले चाहिँ सपना देख्नुभएको छ, फर्किएर गएर यहाँबाट फर्किएर गएर अन्यत्र गएका बस्ती गइसकेकाले पनि फर्किएर आएर यो ठाउँलाई बनाउनुपर्छ, हाम्रो जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भने चाहिँ उहाँहरूले चाहिँ आफू जन्मेको ठाउँलाई केही गर्नुपर्छ। बाहिर गएर अरू ठाउँको विकास भएको त्यति आफू जन्मेको आफूले पढेको सबैलाई माया हुन्छ, तर चाहिँ त्यो विद्यालय पनि हाम्रो उहाँहरूले चाहिँ गर्न नसक्दा हामीलाई दुःख लाग्छ, उहाँहरूलाई सम्झिँदाखेरि घृणा लागेर आउँछ वास्तवमा भन्ने हो भने। तर अब त्यसको चाहिँ हामीले चाहिँ गरेर देखाउनुपर्छ भन्ने हो। फेरि अब हामी जुन ठाउँमा गर्न सक्छौँ,
अनि यो सुर्खेत जिल्लामै सायद लाग्छ तपाईँहरूको विद्यालय नै पहिलो यो जो कृषि फ्याकल्टी नहुँदा नहुँदै पनि एउटा विद्यार्थीलाई प्रेरित गरेर शिक्षकहरू पनि एउटा उत्सुकताका साथ एउटा यो कृषिमा जो जुटिराख्नु भएको छ, अनि यो सायद सुर्खेत जिल्लाको।
हो हामी यसरी जुटिरहेका छौँ। हो यसरी काम गर्ने, एउटा नमुना काम गर्ने, उत्कृष्ट काम गर्ने आफ्नै तरिका। हामीलाई कुनै कर काप कसैले गर भनेर होइन, हामी खुसी छौँ। खुसीका साथ हाम्रा विद्यार्थी भाइ बहिनीहरू सबै जुटिरहेका छन्। हामी खुसी भएर 2 घन्टामा सिद्ध्याइदिन्छौँ। यहाँ चाहिँ कसैले श्रम शोषण भयो भन्ला, त्यो श्रम शोषणको कुरा होइन, हामी यो प्र्याक्टिकली हो, यो सिकाउनका लागि हो। यहाँ कसैले भनेर चाहिँ केही हुनेवाला छैन। हामी चाहिँ सही काममा प्रयास छौँ। विद्यार्थीको पढाइको उमा चाहिँ 1-2 घन्टाको केही फरक पर्दैन र चाहिँ यो चाहिँ यिनीहरूकै सिकाइ उपलब्धि वृद्धिका लागि, उनीहरूका लागि शैक्षिक गुणस्तर वृद्धिका लागि केही न केही काममा प्रयोग गर्नेछौँ र चाहिँ सबै साथीहरू जुट्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी जुट्नुपर्छ, नमुना बनाउनुपर्छ। विद्यालय पनि अब प्रतिस्पर्धाको रूपमा चाहिँ विद्यालय पनि राम्रो बनाउने योजनामा हामी जुटिरहेका पनि छौँ र चाहिँ यिनी कामहरू पनि हामी गरेका हामी गर्ने बाउका छोराछोरी हौँ हामी हो। त्यो भएर अझ राम्रो गरेर देखाउने हो। खेती हाम्रा खेत बाँझा रहँदैनन् अब।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।